चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 बसेनीमा नेपाल प्रहरीले प्रहरी कल्याण कोष पेट्रोल पम्प सञ्चालनमा ल्याएको छ। 20,000 लिटर पेट्रोल र 40,000 लिटर डिजल क्षमताको सो पम्पको औपचारिक रूपमा उद्घाटन गरिएको हो। जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरका निर्देशक प्रहरी नायब महानिरीक्षक हरिभक्त प्रजापतिले पम्पको उद्घाटन गर्दै जनमैत्री सेवा प्रदान गर्ने उद्देश्यका साथ नेपाल प्रहरीले भरतपुरमा पेट्रोल पम्प सञ्चालन गरेको बताए। कार्यक्रममा बोल्दै प्रहरी नायब उपरीक्षक इन्जिनियर शङ्कर सिलवालले प्रहरी कल्याण कोषको लगानीमा निर्मित यस पेट्रोल पम्प निर्माणमा 3,17,69,000 रुपैयाँ खर्च भएको जानकारी दिए। एकपटकमा 4वटा पेट्रोल गाडी र 4वटा डिजेल गाडीमा इन्धन भर्न सकिन्छ। कार्यक्रममा बोल्दै प्रहरी प्रधान कार्यालय कल्याण महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक टेकबहादुर तामाङले प्रहरी र प्रहरीका परिवारहरूको शिक्षा, स्वास्थ्य लगायतका कल्याणकारी कार्यक्रमहरू प्रहरी कल्याण कोषले सञ्चालन गर्दै आइरहेको जानकारी दिए। नाफा मात्र गर्ने उद्देश्य नभई सेवाको उद्देश्यले पनि पेट्रोल पम्प सञ्चालन गरिएको उनको भनाइ थियो। आकस्मिक अवस्थामा यस पेट्रोल पम्पले ठूलो काम गर्ने उनले बताए। उद्घाटन कार्यक्रममा चितवनका निमित्त प्रमुख जिल्ला अधिकारी नेत्र पौडेल, जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक एकनारायण कोइराला लगायतले मन्तव्य व्यक्त गरेका थिए। प्रहरी कल्याणकारी कोषले देशभर 4वटा पेट्रोल पम्प सञ्चालन गरिरहेको छ। काठमाडौँमा 2वटा, चितवनको बसेनीमा एउटा र बाराको पथलैयामा एउटा पेट्रोल पम्प सञ्चालनमा रहेको छ।